नमस्कार दर्शक मित्र, बर्खाको समयमा हामी छौँ र निरन्तर पानी परिरहेको छ अनि विशेष गरी नेपालको तराईको भूभागमा चाहिँ सर्पदंशको घटनाहरू यानि कि सर्पको टोकाइको घटनाहरू चाहिँ दिन प्रतिदिन हामीले सुनिरहेका हुन्छौँ। र नेपालमा मात्रै सर्पको टोकाइबाट एक वर्षमा करिब 3000 मानिसहरूको मृत्यु हुने गर्दछ भन्ने कुरा एउटा तथ्याङ्कले देखाएको छ। त्यसकारणले पनि हामी चाहिँ विशेष गरी एकदमै सावधान हुनुपर्ने हुन्छ। र बर्खाको समयमा पानी पर्ने भएको हुनाले र सर्पको घरमा चाहिँ यानि कि सर्पको जो जमिनमा रहेका प्वालहरू हुन्छन् त्यसमा पानी पस्ने भएको हुनाले चाहिँ सर्पहरू यो समयमा बाहिर खेतहरूतिर र त्यसपछि खेतहरूतिर निस्कने क्रममा अब सुरक्षित बासको खोजीमा चाहिँ सर्पहरू विशेष गरी घरहरूमा, गोठहरूमा, भान्साहरूमा पस्ने भएको हुनाले सर्पको टोकाइको घटनाहरू चाहिँ यो बेलामा बढिराखेको हुन्छ। र आज विशेष गरी यो भिडियोमा चाहिँ अब नेपालमा हेर्दाखेरि दुईवटा सर्पहरू अति नै विषालु यहाँ पाउँछ। पहिलो चाहिँ गोमन रहेको छ, दोस्रो चाहिँ करेत रहेको छ। कतिपय ठाउँहरूमा यसलाई गरैचा पनि भन्छ, हाम्रो ठाउँतिर विशेष गरी गरैचा भनेर भन्ने गरिन्छ। र करेटको बारेमा यो भिडियोमा म बताउँछु। गोमनको बारेमा तपाईँ हामी धेरैलाई थाहा हुनसक्छ, आक्रामक स्वभावको सर्प हो। तर करेट चाहिँ कस्तो प्रकारको साँप हो र यसको टोकाइले गर्दाखेरि नेपालमा थुप्रै मानिसहरूको मृत्यु हुन्छ भन्ने बारेमा म तपाईँलाई बताउन चाहन्छु। करेट यानि कि यसलाई चाहिँ हामी गरैचा पनि भन्छौँ। यो साँप चाहिँ शान्त स्वभावको हुन्छ र दिनमा निस्कदैन। फेरि दिनमा तपाईँले यो साँपलाई धेरै देख्नुहुन्न। दिनमा चाहिँ विशेष गरी झाडीहरूमा या त्यस्तै ठाउँमा गएर शान्तसँग बस्छ। तर रात परेपछि यो साँप चाहिँ फेरि आहाराको खोजीमा निस्कन्छ र रातको समयमा यो निस्कन्छ र विशेष गरी घरमा पस्छ। र घरमा पसिसकेपछि यो साँपको कुरा चाहिँ के छ भनेपछि मानिसहरू सुतिराखेको ठाउँमा बिस्तारामा पनि जान्छ र मजाले मानिससँगै यो साँप सुतेको पनि भेटिएको छ। फेरि एकदम शान्त स्वभावको हुन्छ तर अति नै खतरनाक जहर हुन्छ यसमा। र मानिसले चाहिँ 20 देखि 25 मिनटको समय मात्रै उपचारको लागि पाउँछन्। जब करेटले टोक्छ र उसले जहर छोडेको छ भनेपछि एउटा व्यक्तिले चाहिँ 20 देखि 25 मिनटको समयसम्ममा अस्पताल पुगिसक्नु पर्ने हुन्छ। अस्पताल भनेपछि अस्पताल नै तपाईँ जानुहोस्, विशेष गरी जिल्ला हस्पिटलमा जानुहोस्, जिल्ला अस्पतालमा नै तपाईँ पुग्नुपर्ने हुन्छ। वरपरको क्लिनिकहरूमा, मेडिकलमा गएर या झारफुक गर्ने व्यक्ति कहाँ गएर आफ्नो जीवन नै या तपाईँको सम्बन्धित व्यक्तिहरूको जीवन तपाईँले रिस्कमा पार्नु हुँदैन। तपाईँ चाहिँ हस्पिटलमै, जिल्ला अस्पतालमै जानुपर्ने हुन्छ र त्यहाँ नै सर्पदंशको उपचार गरिने गरिन्छ। र यो साँप चाहिँ मानिसहरूको खाटहरूमा जाने, त्यही गएर बस्ने हुन्छ। अनि जब मानिसले मुभमेन्ट गर्छ, सर्प छ भन्ने थाहा पाइसकेपछि जब मानिस हल्लिन सुरु गर्छ त्यो बेलामा चाहिँ उसले आफूलाई रिस्क फिल गरेर त्यसपछि टोक्ने हुन्छ। र कतिपटक त यस्तो हुन्छ कि यसलाई, यो सर्पलाई साइलेन्ट किलर पनि भनिन्छ है। पहिलो कुरा चाहिँ मैले तपाईँलाई बताएँ कि यो साँप दिनमा निस्कदैन, रातमा निस्कन्छ र त्यो पनि विशेष गरी घरहरूमा पस्छ आहाराको खोजीमा र मानिसहरूको खाटहरूमा बिस्तारामा समेत पुग्छ। अनि दोस्रो कुरा चाहिँ के छ भने यसलाई साइलेन्ट किलर भनिन्छ, किनकि कतिपटक यसले टोकेको चाहिँ मानिसलाई थाहा हुँदैन। मानिस सुतिराखेको छ, गएर सर्पले टोकिसकेको हुन्छ। जस्तै अरू साँपले टोक्यो भने थाहा पाउँछ, तर करेटले टोक्यो भने चाहिँ कतिपटक थाहा हुँदैन, बिस्तारै टोक्छ र सानो घाउ बनाएर टोकेको हुन्छ। अनि यस्तो घटनाहरू पनि मैले देखेको छु जहाँ चाहिँ मृत्यु भइसकेको बिहानसम्म, अनि हेर्दाखेरि चाहिँ सर्पले टोकेको स्पटहरू, दागहरू देखिएको छ। र त्यो घटना चाहिँ प्रायःजसो यो कमन क्रेटले यानि कि यो करेत सर्पले, गरैचा सर्पले टोक्यो भने चाहिँ यो प्रकारको चिन्ह देखिएको हुन्छ। त्यसकारण यसलाई साइलेन्ट किलर पनि भन्छ। आक्रामक स्वभाव हुँदैन, एकदमै फन उठाएर एकदम आक्रामक तरिकामा यसले टोक्दैन, तर शान्तसँग तपाईँलाई टोक्छ र टोकिसकेपछि जब चाहिँ तुरन्तै थाहा भयो भने त मानिसले उपचार गराइहाल्छ, थाहा भएन भने चाहिँ त्यही अवस्थामा मानिसको मृत्यु हुने गर्छ। त्यसैले यो समयमा सर्पदेखि बच्नको लागि आफ्नो घर आँगनहरू सफा गरौँ, बाहिर झाडीहरू छ भनेपछि त्यसलाई सफा गरौँ, आफ्नो घरलाई पनि राम्रोसँग चेक गरौँ र सुत्नुभन्दा अगाडि झुलहरू राम्रो तरिकामा च्यापौँ र सर्पबाट बचौँ। रातमा बाहिर निस्कँदाखेरि टर्चको र बत्तीको प्रयोग गरौँ, त्यो भयो भने सर्प देखिन सक्छ। अन्यथा त नेपालको तराई भूभागमा चाहिँ यो विशेष गरी बर्खाको समयमा सर्पको टोकाइको बिगबिगी हुन्छ र प्रतिवर्ष यहाँ 3000 मानिसहरूको मृत्यु हुने गर्दछ। सो आजको यो भिडियोबाट मैले तपाईँलाई यो जानकारी गराएँ। आजको तपाईँको दिन शुभ रहोस्। नमस्कार।